बस्नु पनि हुन्छ यता। तपाईँले बस्दै गर्नुहोस् न, प्रार्थना हुन्छ त्यसपछि विवाह हुन्छ। हाम्रो बुहारी हुनुहुन्छ, विवाह बहिनीको बुहारी विनिमित लेप्चा। त नानी विनिमित, तपाईँलाई हामी मण्डलीमा भइकन स्वागत गर्दछौँ र यसरी नयाँ नयाँ मान्छे हुनुहुन्छ र आज मण्डलीको सामने तपाईँले उभिएर के भन्न सक्नुहुन्छ कि कसरी मैले प्रभु येशू मसीहमा मुक्ति पाएँ भनेर भन्न सक्नुहुन्छ? मण्डलीमा हेरेर भन्नुहोस् न, मैले सोधेको प्रश्न।
हजुर, मैले परमेश्वरलाई 28 तारिकको दिन ग्रहण गरेँ र जुन दिनदेखि ग्रहण गरेँ मेरो हृदयमा परिवर्तन आएको छ र आउने दिनमा पनि म उहाँलाई नै पछ्याउने छोरी बन्न चाहन्छु।
अनि प्रभु येशू मसीहलाई पाउनुभन्दा पहिला तपाईँको जीवनमा अशान्ति, अनिश्चयता अनि मृत्युपछि के हुन्छ होला भन्ने प्रश्न थियो होला, होइन?
हजुर, अवश्य नै।
अनि त्यसपछि प्रभु येशू मसीहलाई पाउनु भएपछि, तपाईँले ग्रहण गर्नुभएपछि तपाईँको जीवनमा मेरो पाप क्षमा भयो भन्ने मनमा निश्चयता आयो, जीवन बदलियो तपाईँकोमा?
हजुर।
अलिकति कस्तो कस्तो परिवर्तन भयो अलिकति भनिदिनुहोस् न। के तपाईँ प्रभुलाई पाउनुभन्दा पहिला तपाईँको मनमा अशान्ति या मृत्युपछि के हुन्छ होला है भनेर त्यस्तै धेरै प्रश्नहरू थियो है। अब प्रभु येशू मसीहलाई पाएपछि ती सबै प्रश्नहरू मेटिगए, त्यो अनिश्चयता हटिगए।
हजुर, त्यो प्रश्न। हजुर।
अब कहिले तपाईँले प्रभु येशू मसीहलाई ग्रहण गरेपछि तपाईँको मनमा आनन्द शान्ति आयो, जीवन परिवर्तन भयो अब।
हजुर। परिवर्तन हुँदैछ हजुर।
अनि किनभने परिवर्तन चाहिँ क्रिस्चियन जीवनको प्रथम खुड्किलो हो। त्यस कारण अब सम्पूर्ण मनले तपाईँले प्रभु येशू मसीहलाई मुक्तिदाता भनेर विश्वास गर्नुहुन्छ।
हजुर।
प्रभु येशू मसीहलाई कहिले छोड्नुहुन्न।
छोड्दिनँ।
परिवारको लागि मात्रै तपाईँ आउनु भएको छैन, तर प्रभु येशू मसीहबाट पाइने मुक्तिको निम्ति चाहिँ तपाईँले प्रभु येशू मसीहलाई ग्रहण गर्नुभएको होइन त।
हजुर।
अब तपाईँ आफ्नै पृष्ठभूमिबाट आउनुभयो है, अनि मातापिताले तपाईँलाई फेरि पनि त्यो पुरानो पृष्ठभूमिमा फर्कनुपर्छ भन्दा तपाईँले प्रभु येशू मसीहलाई पछ्याइरहनुहुन्छ?
हजुर, पछ्याइरहन्छु, फेरि त्यही बाटोमा फर्किँदिनँ।
जस्तै खेदो निन्दा, जस्तै विरोध आए तापनि तपाईँले प्रभु येशू मसीहलाई पछ्याइरहनुहुन्छ है।
हजुर।
अनि तपाईँलाई कसैले करकाप लगाए?
लगाएको छैन, म आफ्नै खुसीमा आएको।
घर परिवारले अब हाम्रो परिवारमा आयो, तिमी क्रिस्चियन हुनैपर्छ भनेर करकाप त लाउनु भएको छैन।
लाग्छ।
तपाईँ खुसी हुनुहुन्छ प्रभु येशू मसीहलाई पाएर?
हजुर। हजुर।
प्रभुले उहाँको खुसियालीलाई, उहाँको निर्णयलाई सहायता गरेको। यता एकजना कसैले भलन्टियर ल्याएर यहाँ परशुराम अङ्कल उहाँ हुनुहुन्छ परशुराम छेत्री, उहाँ चाहिँ गौतम हो अनि उहाँ चाहिँ गौतम हुनुहुन्छ, मिसेस चाहिँ गौतम, उहाँ चाहिँ गौतम हो। उहाँ चाहिँ परशुराम कार्की अर्थात् परशुराम छेत्री हाम्रो पवित्र गौतमको श्रीमान हुनुहुन्छ। अब तपाईँले मण्डलीपट्टि फर्केर मैले भनेको प्रश्नहरूको जवाब दिनुहोस् ल। आज बप्तिस्मा लिन तयार भइरहनु भएको छ। बप्तिस्माभन्दा पहिला चाहिँ मानिसहरूको पाप क्षमा भएको हुनुपर्दछ। के तपाईँले मण्डलीको अगाडि उभिएर भन्न सक्नुहुन्छ, परशुराम भाइ, तपाईँको पाप क्षमा भयो?
हजुर, भयो।
केले भयो तपाईँको पाप क्षमा?
यीशुको रगतले।
येशूको रगतले पाप क्षमा हुन्छ?
हजुर, हुन्छ, भयो हजुर।
अनि तपाईँले प्रभु येशू मसीहलाई मुक्तिदाता भनेर स्वीकार गर्नुभयो?
हजुर।
कहिले गर्नुभयो?
2025 फेब्रुअरी 13 तारिक।
अनि प्रभु येशू मसीहलाई ग्रहण गरेपछि तपाईँ खुसी हुनुहुन्छ?
हजुर, म खुसी नै छु।
कसैको करकापमा ग्रहण गर्नुभयो? बहिनी पवित्रले अब मैले पनि गरिहालेँ, तपाईँले पनि गर्नुहोस् भनेर बहिनीले करकाप लाउनु भयो कि आफ्नै खुसीले ग्रहण गर्नुभयो?
होइन, म आफ्नै खुसीले गरेको।
अनि तपाईँ प्रभुलाई पाइकन तपाईँको मनमा आनन्द छ?
मेरो आनन्द छ मनमा।
तपाईँको मनमा मृत्युपछि स्वर्ग जाने निश्चयता छ?
हजुर।
अनि तपाईँको जीवन परिवर्तन भयो, हेरफेर भयो, अदली बदली भयो?
हजुर, अब हुँदैछ हजुर।
अनि प्रभु येशू मसीहलाई पाउनुभन्दा पहिला अशान्ति थियो होइन त?
हजुर।
अहिले अशान्ति छैन होला।
अहिले अशान्ति छैन मेरो।
अनि प्रभु येशू मसीहलाई पाउनुभन्दा पहिला धेरै प्रकारको तपाईँको जीवनमा खानपिनहरूमा त्यस्ता कुराहरू थियो होला, अशुद्ध कुरा खानुहुन्थ्यो होला, अशुद्ध कुरा होला?
होइन, म पहिल्यैदेखि नखाने नै त्यस्तो कुराहरू।
ए, उहिलेदेखि नै नखाने, कति राम्रो है, उहिलेदेखि नै नखाने।
हजुर। हजुर।
अब प्रभुलाई पाएर झन् खानेकुरा आएन होइन।
हजुर, अब त किन खानेकुरै आएन नि।
अब तपाईँले प्रभुलाई पाएर अब जीवनमा यस्तै धेरै प्रकारका अब तपाईँको समाजहरू छन् होला, सनातन जति नै मान मनौती गर्दै आएको तपाईँको आफन्तहरू होला है, आफन्तहरूले किन यसो धर्मपट्टि लाग्यो, आफ्नो सनातन पिता पुर्खाले गरी ल्याएको हामीले मान्नुपर्छ नि भनेर समाज उल्टिएला, आफन्त उल्टिएला, त्यति बेला तपाईँले यीशुलाई छोड्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर हजुर। होइन, म त अब लागेपछि यीशुलाई छाड्ने कुरै आएन।
लागेपछि लागेको लागेको है, कति राम्रो भयो।
हजुर हजुर। अब शाखा सन्तानले त भन्छ भन्नु त।
तपाईँले कहिले छोड्नुहुन्न प्रभुलाई,
हजुर, म त छाड्दिनँ अब।
कहिले त्याग्नुहुन्न।
हजुर।
मण्डलीका सबै नियम मान्नुहुन्छ, बाइबलमा लेखिएका सबै कुराहरू मान्नुहुन्छ, मण्डलीले भनेका कुराहरू सबै मान्नुहुन्छ है।
हजुर। हजुर। हजुर।
कसैले करकाप लाएन होइन बप्तिस्मा लिने बेला,
कसैले मलाई केही।
तपाईँ खुसी हुनुहुन्छ, प्रभु येशू मसीहलाई मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ, विश्वास गर्नुहुन्छ।
हजुर, म खुसी नै छु। हजुर। हजुर।
मृत्युपछि स्वर्ग जाने निश्चयता छ,
हजुर, जाने नै छ।
नयाँ जन्म भयो तपाईँको, अब तपाईँको जीवन परिवर्तन भयो होइन।
हजुर। हजुर।
प्रभु येशू मसीहलाई पाएपछि धेरै परिवर्तन भयो नि त, परिवर्तन हुँदै जानुपर्छ है, हामी सुन्दर सुन्दर हुँदै जानुपर्छ।
हजुर। हजुर। हजुर।
तर तपाईँको जीवनमा धेरै हेरफेर भयो है, र प्रभुले तपाईँलाई सहायता गरेको हुन्।
हजुर।
भाइ याङडुकलाई, याङडुक तामाङ हाम्रा गोले भाइको ज्येष्ठ छोरा नानी याङडुकले अब मण्डलीतर्फ फर्केर भन्नु पर्यो कि अघि वचन सुनिहाल्नु भएको छ कि कसरी प्रभु येशू मसीहलाई जसले विश्वास गर्छ उसले मात्रै बप्तिस्मा लिन सक्छ। के तपाईँले मण्डलीको अगाडि उभिएर भन्नु सक्नुहुन्छ कि मैले प्रभु येशू मसीहलाई समस्त हृदयले विश्वास गरेको छु भनेर भन्नु सक्नुहुन्छ?
हजुर ब्रदर।
अनि प्रभु येशू मसीहलाई के भनेर विश्वास गर्यो?
मैले प्रभु यीशु मसीहलाई मेरो उद्धारकर्ता र मेरो सृष्टिकर्ता उहाँ नै हुँदो रहेछ। र जब म पनि त्यो अशान्तिमा जब म बसिरहेको थिएँ तब मैले धेरै अब सानैदेखि क्रिस्चियन परिवारबाटै म आएको, त्यसैले गर्दा अब जब मैले अहिले पूर्ण हृदयले प्रभुलाई विश्वास गरेर मैले मेरो पापको क्षमा चाहिँ प्रभु यीशु मसीहको रगतले खालि मलाई शुद्ध अनि उद्धार पार्नु हुने रहेछ भनेर जब मैले ग्रहण गर्दा हुँदा चाहिँ साँच्चै नै मैले आज पापको क्षमा निश्चय पाएको छु।
मण्डलीको अगाडि उभिएर भन्न सक्नुहुन्छ तपाईँको पाप क्षमा भयो, मेरो पाप क्षमा भयो भनेर भन्न सक्नुहुन्छ?
हजुर ब्रदर, मेरो पाप क्षमा भयो।
अब कुनै पापहरू छैन।
हजुर ब्रदर, कुनै पाप।
जीवनमा क्रिस्चियन घरानामा जन्मे तापनि धेरै प्रकारका दुर्बलता, कमजोरता, पाप अपराधहरू भयो होला, लुकी लुकी कतिवटा कुराहरू भयो होला, ती सबै अब छोडी पठायो, अब त्यो फर्किने छैन।
हजुर ब्रदर, छैन।
अब अघि मत्ती 3 अध्यायको 6 पदमा आफ्ना आफ्ना पापहरू मानिलिए बप्तिस्मा लिए भनेको छ।
अब फर्किने छैन ब्रदर।
सबै पापहरू मानिलियो, केही लुकेका कुराहरू छैन।
हजुर ब्रदर, सबै छैन ब्रदर।
अब प्रभु येशू मसीहलाई पछ्याएपछि धेरै प्रकारका परीक्षा हुन्छ बाटोमा, ती परीक्षाहरूमा एकदम दरिलो भएर बस्न सक्छौँ।
हजुर ब्रदर, विश्वास।
कुनै पनि परिस्थितिमा प्रभुलाई कसैले पछ्याउनदेखि रोक्ने साथीहरू आउँछ, पुरानो साथीहरूले यस्तो खाउँ भन्छ, त्यस्तो खाउँ, त्यो ठाउँमा जाउँ भन्छ, त्यस्तो कुराहरू आउँछन् परीक्षाहरू है बप्तिस्माको बादमा। त्यति बेला स्थिर भएर बस्न सक्छौँ, आफूलाई पवित्र पारेर जोगाएर राख्न सक्छौँ परीक्षामा, मण्डलीको सबै नियमहरू मान्न सक्छौँ, मण्डलीको अधीनतामा बस्न सक्छौँ,
हजुर ब्रदर, सक्छु। हजुर ब्रदर, सक्छु। हजुर ब्रदर। हजुर ब्रदर।
मण्डलीको बडाहरूलाई, मण्डलीको अगुवाहरूलाई, मण्डलीको नियमहरूलाई आदर गर्छौँ।
हजुर ब्रदर।
अनि कसैले करकाप लायो,
कसैले पनि गरेको छैन ब्रदर,
अब कुनै कुरा रहेको छैन होला,
कुनै कुरा पनि छैन ब्रदर।
लुकेका कुराहरू, गुप्त कुराहरू कुनै छैन होला है।
छैन ब्रदर।
प्रभुले सहायता गरेका हुन्। नानी फिलिप परिचय दिनु परेन र पनि फिलिपलाई प्रभुको बढाइ होस्, नानी फिलिपले पनि बप्तिस्मा लिने निर्णय गरे। र मण्डलीको अगाडि अघि वचन सुनिहालेको छ कि पाप क्षमा माग्दै बप्तिस्मा लिए भनेर मत्ती 3 अध्यायको 6 पदमा हामीले सुनेका छौँ। र नानी फिलिपले अगाडि मण्डलीको अगाडि उभिएर भन्न सक्नुहुन्छ कि मेरो पापहरू क्षमा भए?
हजुर।
मण्डलीको अगाडि, मण्डलीलाई भन्नु पर्यो।
हजुर भयो।
क्रिस्चियन घरानामा जन्म, फिलिप नाम भएको हुनाले गर्दा क्रिस्चियन घरानामा जन्म। क्रिस्चियन घरानामा जन्म भए तापनि तिम्रो जीवनमा पापहरू थियो,
हजुर थियो।
किनभने वचनले भन्दछ मान्छे जन्मँदै पापी। त्यस कारणले गर्दा प्रभु येशू मसीहलाई ग्रहण गर्नुभन्दा पहिला पापहरू थिए, पापहरू थियो होइन त?
हजुर हजुर।
अनि ती पापहरू प्रभु येशू मसीहलाई ग्रहण गरेपछि पापहरू क्षमा भयो।
हजुर भयो।
कहिले ग्रहण गरेको पहिला?
मैले अब भनिहालेँ अस्ति, मैले खास ग्रहण गरेको चाहिँ अब 28 जनवरी 2005मा गरेको थिएँ। तर अब त्यो अब केटाकेटीमै हो त्यस्तो अब मैले अब त्यो टाइममा राम्रो बुझेको पनि थिइनँ। र अब मैले बिचमा पनि म कहिले 2022मा पनि म अब पूर्ण रूपले अब तयार थिएँ ब्याप्टिजम यो दोस्रो आर्य पालन गर्नु लागि। तर अब त्यस्तै खालको परीक्षाहरू आयो, ठुल्ठुलो हर्डल्सहरू आयो, मैले अब पार गर्न सकिनँ। र अब त्यतिकै अब लाइफ बित्दै गयो। अन्त मैले अस्ति कहिले 9 मेमा होला सायद फेरि त्यहाँदेखि चाहिँ प्रभु यीशु चाहिँ अब उहाँ नै अब उयस हुनुहुन्छ भनेर चाहिँ मैले पूर्ण रूपले उयस गरेर चाहिँ गरेँ।
19 तारिक मेमा उसले रिकमिट गरेको छ, 19मा 9, अर्थात् आफूलाई नयाँ प्रकारले उसले सुम्पेको छ।
9 मे, 9 मे, 9, 9। हजुर।
हुन त पहिले ग्रहण गरेको, अब आफूलाई सुम्पेको। अघि I surrender all भन्ने अब अघि गीत पनि गायो है। अङ्ग्रेजीमा चाहिँ I surrender all, नेपालीमा सब कुछ दिन्छु। वास्तवमा त सब कुछ दिन्छु होइन, सब कुछ म अर्पण गर्छु भन्नु पऱ्यो कि। यहाँ अर्पण भन्ने शब्द अङ्ग्रेजीमा सरेन्डर भन्ने चलाएको छ। अब नानी फिलिपले प्रभुलाई फेरि पनि नयाँ प्रकारले ग्रहण गरेपछि, नयाँ प्रकारले कमिट गरेपछि, आफूलाई अर्पण गरेपछि अब कुनै कुरा लुकेका कुराहरू छैनन्, गुप्त पापहरू छैनन्, खाने पिउने हेर्ने इत्यादि कुराहरू छैनन्।
छैन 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 छैन।
अब सबै कुरो सफा भयो।
हजुर एकदम।
कसैले करकाप लाए मातापिताले, आफ्नै इच्छाले हो।
कसैको गर्दा छैन, बाट आफ्नै इच्छाले।
अब खुसी हुनुहुन्छ, प्रभुलाई पाएर अति खुसी हुनुहुन्छ, कुनै कुरा लुकेको कुरा छैन होला।
एकदम। हजुर। केही पनि छैन।
अनि अब प्रभुलाई पाएपछि तपाईँले भन्नुभएको छ कि अब मेरो पाप क्षमा भयो, अब मृत्युपछि स्वर्ग जाने निश्चयता छ।
हजुर एकदम।
9 तारिक मेमा फेरि नयाँ प्रकारले अर्पण गरेपछि जीवनमा केही अदल बदल परिवर्तन भएको महसुस गर्न सक्नुभयो?
हजुर।
कस्तो भयो अनुभव 9 तारिक?
एक प्रकारको अब जोय हुन्छ नि, एक प्रकारको आनन्द आयो मलाई मेरो।
अब त्यो चाहिँ ठोस अर्पण गर्ने त्यो प्रतिज्ञा हो, म जहिले पनि प्रभुलाई पछ्याउँछु भन्ने।
हजुर हजुर हजुर।
कुनै कुरोले अब रोक्दैन।
रोक्दैन।
प्रभु येशू मसीहलाई पछ्याउनदेखि कुनै कुरोले अब रोक्दैन, संसारले पनि रोक्दैन, साथीहरूले पनि रोक्दैन।
रोक्दैन। रोक्दैन।
मण्डलीका सबै नियमहरू मान्नुहुन्छ, मण्डलीका अगुवाहरूको अधीनतामा बस्नुहुन्छ।
हजुर एकदम। हजुर।
कसैले भन्लान् यो भएन त्यो भएन, यस्तो असन्तुष्ट भयो, यस्तो हुनुपर्ने त्यस्तो हुनुपर्ने भन्ने धेरैले आज उक्साउनु खोज्छ। त्यस्तो उक्साइमा लाग्ने हो नलाग्ने हो?
नलाग्ने।
प्रभुको बढाइ होस्। किनभने बप्तिस्माको बादमा धेरै परीक्षा आउँछ है, प्रभुलाई पनि परीक्षा भयो। अनि त्यो परीक्षा चाहिँ त्यो संसारको मान्छेबाट आउँदैन फेरि है, नचिन्ने प्रकारले आउँछ है। त्यसै कारणले गर्दा त्यो परीक्षामा यस्ता मण्डली कुराहरू, मण्डलीका नियम, मण्डलीका अगुवाका कुराहरूमा उक्साउने कुरामा अब लाग्ने हो कि नलाग्ने हो? अब नलाग्ने होला नि।
नलाग्ने।
मण्डलीको विरोध गर्दैन, प्रभुदासहरूको विरोध गर्दैन, अनि मण्डलीका सबै नियमहरू पालन गर्छ, मण्डलीको अधीनतामा बस्ने हो।
गर्दैन। गर्दैन। हजुर। हजुर।
मण्डलीले जुन प्रकारको थान्कोमा, जुन प्रकारको सेवाहरूको विषयमा बताउनुहुन्छ त्यस विषयलाई मण्डलीका सबै कुराहरूलाई आदर गर्नुहुन्छ।
हजुर।
अनि सेवा के अरे बप्तिस्मा लिनुको निम्ति कसैले करकाप गरेको छैन होइन, सुइच्छाले सबै फुक्का भएको छ अब है, कुनै अब साङ्ला छैन, बन्धन छैन।
गरेको छैन, एकदम आफ्नै इच्छाले। हजुर। छैन।
प्रभुले तपाईँलाई सहायता गरेको छ। तिनैजना दाजुभाइलाई अनि दुईजना बहिनीलाई प्रभुले सहायता गरे, उहाँको निर्णयमा बलियो।
इङ्ग्लिस गीत गरौँ ल। ल, I surrender. बस अलिक मात्रै। फिलिप र र भाइ के भन्छ, यो छोरा याङलुङले दुईजना छोराले गाउन पाउँछन् है। ल ल, I surrender, खालि अलिकति मात्रै गाउँ। ल याङलुङ प्रभुको लागि है। ल उहाँले आउँदैन, ठिकै छ, दुई भाइले मात्रै गाउनुपर्छ। ल लास्ट म काठमाडौँमा पनि मैले यसरी गाउनु लगाएँ त्यहाँको भाइहरूलाई 10 मिनट। ए इङ्ग्लिस मात्रै छ, म जस्ट कोरस मात्रै गाउँ है भाउ। ल गिफ्टमा के गर्नुहुन्छ नेपाली ट्रान्सलेट भएको छैन, त्यसकारण अलिकति इङ्ग्लिसको कुरा गर्न जान्नु पर्यो। ल अलिकति मात्रै गाउने, तिम्रो दुईजना पछि कमिटमेन्ट लियो। ल याङलुङ र दुईजनाले कमिटमेन्ट हो, हामी पनि चलाउँछ नि, माथि गाउँछ कोरस त एउटा स्ट्यान्डर्ड फर्स्ट याङलुङले थाहा पनि छ। ल ल माथि कोरस गर्ने, सरी फर्स्ट स्ट्यान्डर्ड कोरस गर्ने। ल दुईजनाले, ल यहाँ अर्कोले आउँदैन, ल दुईजना माथि गाउँछ है। हामी तपाईँ हामी सुन्छौँ, दुईजनाले समर्पण गर्दैछ, यिनीहरू सेवा पनि गर्छ पछि, हाम्रो पछि सेवा गर्छ यिनीहरू। अलिकति गाइड गरिदिनुहोस्।
I surrender all to Him, my King. I will ever love and trust in His presence daily life. I surrender all. I surrender all. All to Thee, my blessed Savior, I surrender all. All to Jesus I surrender. Only Savior, I go. All to nature, soul forsaken, take me, Jesus, take me now.
Good,
I surrender all. I surrender all. All to Thee, my blessed Savior, I surrender all.
Thank you, God bless you. दुई भाइलाई तपाईँले कमिटमेन्ट हो, तपाईँले प्रभुमा के भन्छ समर्पण गर्नुभयो ल, प्रभुले आशिष दिएको तपाईँहरूलाई। ल अब सानो प्रार्थना गर्छौँ र बप्तिस्मा लागि बाहिर जान्छौँ र तपाईँहरूले कोरस वान पार्टीले गीत 151 नै गाउनुहोस् ल नेपालीमा बाहिर। ल निकै पार्टीले प्रार्थना गरिदिनुहोस्।